हुनुहुन्थ्यो, म मेरो समय तपाईँलाई दिन चाहन्छु भनेर, तर मैले यसो सम्झेँ, म उहाँको समयलाई म लिन चाहदिनँ, किनकि उहाँले बोल्दै गर्नुभएको वचन मेरो निम्ति अति नै इम्पोर्टेन्ट छ, सबैको निम्ति हो। अनि मैले जे कुरा बोल्दैछु तपाईँको निम्ति इम्पोर्टेन्ट होला, तर उहाँले जे यहाँबाट बोल्नुहुन्छ त्यो मेरो निम्ति त्योभन्दा बढी इम्पोर्टेन्ट म ठान्छु। अनि उहाँलाई म अति नै आदर गरेको कारणले गर्दा उहाँको समय म लिन सक्दिनँ। अनि उहाँको समय लिने दिन मेरो जीवनबाट परेको होस्, किनकि म उहाँलाई हाइली रेस्पेक्ट गर्न चाहन्छु। अनि उहाँको समय उहाँले नै लिनुहुनेछ। अनि म जतिसम्म प्रभुको दयामा भन्न सक्छु त्यतिसम्म मात्रै अगाडि जान्छौँ। नभ्याएको आउने दिनमा प्रभुको इच्छा भए हामी भेटघाट गर्नेछौँ, तर यो अहिले सिद्धिने छैन रहेछ। अब 45 मिनट मात्रै मैले बोल्नुपर्ने हुनेछ, मेरो टाइम सकिएको छ। अनि यसलाई अलिकति अगाडि ल्याइदिनु भएको भए हुने थियो। ए हो, 1 घन्टा 15 भनेपछि 1:15 हुन्छ। Thank you. 1:15सम्म रहेछ, जहाँसम्म बुझिन्छ तपाईँ हामीले बुझ्ने कोसिस गर्छौँ। होइन भने पछाडि मेरो घरमा आउनुहोला, बसेर बातचित गर्दै भुजा खाँदै बात गरौँला। मेरो घर खरसाङमा छ। तपाईँहरू नेपाल आउनु हुँदाखेरि नम्बर लगेर राख्नुहोस्, कुनै पनि टाइममा मेरो घरमा आउनु सक्नुहुन्छ। मेरो अलिकति भन्नु बिर्सेछु, म बिहा नगरेको केटा जस्तो भएर हिजोदेखि म यहाँ हुँदैछु। अनि मैले गल्ती गरेछु, मैले बिहा बिर्सिहाल्छु, हतार हुन्छ मेरो सोच खालि यहाँ हुन्छ कहिले सक्नु। म बिहे गरेको हो अनि मेरो एउटा छोरा छ, मेरो वाइफ ग्रेस योन्जन, अनि हस्पिटलमा नर्स गर्नुहुन्छ। अनि माथिल्लोपट्टि हस्पिटलको छेउमा नै खरसाङ हस्पिटलको छेउमा दार्जिलिङमा म बस्ने गर्छु। अनि 4 साल भयो मैले बिहे गरेको। अनि मेरो वाइफ अहिले घरमा हुनुहुन्छ। अनि 1 वर्षको घोर्ले छोरो पनि छ। अनि तपाईँले फोटो पनि हेर्नु सक्नुहुन्छ, मेरो फोटो पनि छ मेरो वाइफको। अनि मेरो वाइफ मेरो निम्ति दुनियाँमा सबैभन्दा सुन्दरी हुनुहुन्छ। अनि मेरो एकैजना मात्रै वाइफ छ, यो कुरो बुझिराख्नु तपाईँले। अनि मरिन्जेलसम्म उहाँ मेरो साथमा, अनि म उहाँको साथमा हुनेछु। नो अप्सन, अर्को कुनै अप्सन छैन। किनकि अहिले पत्नीहरू कतिजना छ भन्नुपर्ने स्थिति आइरहेको छ। एकजना व्यक्तिको क्रिस्चियन मान्छे, अनि त्यो मान्छेको नाम चाहिँ लुका एल्डर रहेछ। 3जना स्वास्नी बिहा गरेको। एक दिन त 4जना चर्च जाँदै रहेछ, अगाडि चाहिँ उहाँ रहेछ, 3जना लस्करे बुढी। ए अन्त हुँदा त ठुलो रहेछ त भन्ने मैले, 3जना स्वास्नी। अनि पहिला एकैजना बिहा गरिन्जेल चाहिँ लुका भएर बस्नुभयो, 3जना बिहा गरेपछि उहाँको नाम ध्वासे भएको छ। ध्वासे भनेर चिन्छ उहाँलाई। अनि त्यो खालको ध्वासे चाहिँ नहौँ, एउटै पत्नीसँग जिन्दगी बिताउँ, एउटै पतिसँग जिन्दगी बिताउँ, नत्र भने स्वर्ग जानेवाला छैन। पटक्कै स्वर्ग जाने, तपाईँले मैले जे सोचेको छु नि त्यो हुनेवाला छैन। बहुत कठिनको साथमा हामी स्वर्ग जानेवाला छौँ। धर्मीजनको हालत त यस्तो हुन्छ भने अधर्मीहरूको झन् कस्तो होला भन्ने लेखेको छ। तपाईँहरू मलाई सजिलो छैन। अनि अब हामी कन्टिन्यू अगाडि बढेर जानेछौँ। यहाँ टुङ सुरु भयो फेरि, अघिसम्म थिएन यो। अब हामीले बुझ्दै जाँदाखेरि चाहिँ माथिबाट यहाँबाट येशू ख्रिस्टले कम भन्नुहुन्छ र त्यो भाषा चाहिँ नेपाली हुँदैन, त्यो भाषा चाहिँ बङ्गाली हुँदैन, चाइनिज हुँदैन, मले भाषा यहाँको मलेसियन भाषा पनि हुँदैन। त्यो भाषा चाहिँ स्वर्गीयको भाषा उहाँले बोल्नुहुन्छ। स्वर्गीयको भाषा। अब 3वटा कुरो तपाईँमा मिल्न आउनुपर्ने हुनेछ। म तपाईँलाई इम्पोर्टेन्ट कुरा यहाँ के भन्दैछु भने 3वटा कुरो तपाईँमा मिल्न आउनुपर्ने हुनेछ। एक नम्बर कुरो चाहिँ तपाईँले येशू ख्रिस्टले यता माथि आऊ भन्नुभएको त्यस ठाउँबाट त्यो भाषालाई बुझेको हुनुपर्छ, तब तपाईँ ऱ्याप्चरमा उठाइनुहुन्छ। यहाँ त माथि आऊ, यताबाट मैले तपाईँलाई बङ्गाली भाषा तपाईँले कसले बुझ्नुहुन्न, हामी त बङ्गालमा बसेको चाहिँ बुझ्छौँ। मैले बङ्गाली भाषामा यता आऊ भन्यो भने तपाईँ त हेरि नै बस्नुहुन्छ नि त। तपाईँले जब बुझ्नुहुन्छ तब त एक्सनमा आउनुहुन्छ। त्यस कारण जबसम्म त्यो स्वर्गीयको भाषा बुझ्ने, स्वर्गीयको भाषा बुझ्नको निम्ति के गर्नुपर्छ? 9 साल जसरी हाम्रो जीवन भाइले मलेसियामा बिताएपछि यहाँको भाषालाई बुझ्नुभयो, त्यसरी नै प्रत्येक दिन प्रत्येक सेकेन्ड प्रभुसँग तपाईँको जीवन व्यतीत गर्नुपर्ने हुन्छ स्वर्गीयको भाषा बुझ्नको निम्ति। चाइनिज भाषा सिक्नु भने चाइनिज व्यक्तिसँग तपाईँ प्रत्येक दिन हिँड्नुपर्ने हुनेछ।
उहाँको भाषालाई मैले अभ्यास गरिरहनु पर्ने, अभ्यास गर्नुपर्ने। ख्रिस्टसँग त तपाईँ त आइतबार, हामी त आइतबार 2 घन्टा मात्रै भेटघाट हुन्छ, आइतबार 2 घन्टा मात्रै, बाँकी समय त सबै मेरो आफ्नो समय हो। तर कसरी चाहिँ उहाँको भाषा बुझ्ने त? प्रत्येक पल प्रत्येक सेकेन्ड प्रभुसँग जीवन व्यतीत गरेको हुनुपर्छ। बहुत गाह्रो छ। तब चाहिँ तपाईँले उहाँको भाषालाई बुझ्न सक्नुहुन्छ। त्यसै कारण अन्य भाषा बहुत इम्पोर्टेन्ट है। तपाईँले वरदानको विषयमा उहाँलाई हाम्रो जीवन सरलाई बोल्नु लाउँदै हुनुहुन्थ्यो। तपाईँले प्रभुको वरदानहरू बहुत इम्पोर्टेन्ट हुन्। वरदानले यद्यपि स्वर्ग जाँदैन, यद्यपि पवित्र आत्माको पहिलो कोरिन्थी 12 को 1 देखिको तल्लो भागमा 8, 9, 10 मा विशेष लेखेको 11 मा लेखिएको पवित्र आत्माको 9वटा वरदान भएको कारणले गर्दा मान्छे स्वर्ग जाँदैन। फल चाहिँ हुनु जरुरी छ। गलाती 5 को 22 र 23 मा पवित्र आत्माको 9वटा फल छ। त्यो चाहिँ फल भनेको चाहिँ स्वभाव हो, वचनअनुसार स्वभाव, मेरो जीवनको स्वभाव, बिहेभियर। उहाँले हिजो साँडे गोरु र गोरुको बारेमा भन्नुभयो नि, साँड गोरु कुनै पनि हातमा स्वर्ग जाँदैन। साँडे स्वभाव चेन्ज भएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब वरदान फेरि हुनु जरुरी छ, वरदान हुनु जरुरी छ। अन्य भाषा बोलेन भने नर्क जान्छ त म भन्न सक्दिनँ, तर पाउल प्रेरितले भने जस्तै भन्न चाहन्छु, सबैजनाले अन्य भाषा बोलेको असल हो, जरुरी छ। अनि यस कुरोलाई तपाईँले अगमबानीलाई स्वीकार गर्नु, अगमबानी बोलिनु बहुतै जरुरी छ। एउटा कुरो मैले अहिलेको यी दिनहरूमा एउटा कुरा के बुझेको छु भनेदेखिलाई, किन अगमबानी हाम्रो प्रभुको दास प्रोफेटिक दुनियाँ अहिले दुनियाँभरमा उहाँ जाँदै हुनुहुन्छ, यति डरलाग्दो डरलाग्दो मान्छेको जीवनको कुराहरू उहाँलाई देखाउनु भयो र प्रभु बताइदिनु भयो। छुटकारा भएर गयो, छुटकारा भएर गयो, एकदमै पश्चाताप गरेर गयो। भोलिको दिनमा त्यो मान्छे फेरि त्यही काम गर्दैछ। म्याक्सिमम् मान्छेको घटना यो छ नि, पोहोर साल तपाईँ यहाँनिर छुटकारा हुनुभयो होला, तर त्यो छुटकारा तपाईँको केही दिनसम्म मात्रै रह्यो, तपाईँ रिपिट फेरि त्यही व्यवहारमा तपाईँ आउनुभयो। बाइबलको वचन अनुसार त्योभन्दा नराम्रो भयो त, बाइबलको वचन अनुसार चाहिँ हिसाबमा भने त्योभन्दा नराम्रो किन भयो थाहा छ? कसले भन्न सक्नुहुन्छ किन भयो थाहा छ? परमेश्वरको वचनमा नजिएको कारणले गर्दा। परमेश्वरको वचनमा जिउनको निम्ति चाहिँ परमेश्वरको वचन थाहा हुनुपर्छ।